Coming together is beginning, keeping together is progress and working together is success. Henry फोर्डको यो भनाइ सँगसँगै स्वागत गर्न चाहन्छु आज पनि। नमस्कार साथीहरू, म राजु गर्तौला, मेरो YouTube channel mindful journey with राजुमा आज पनि स्वागत गर्न चाहन्छु। कवि शिरोमणि लेखनाथ पौडेलले नैतिक दृष्टान्तमा भन्नुभएको छ, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। अघि हेनरी फोर्डको कुरा पनि हेऱ्यौँ, सुन्यौँ, हाम्रो कवि शिरोमणिको कुरा पनि सुन्यौँ। वास्तवमा स्वतन्त्र हुनुको मतलब एक्लो हुनु कदापि पनि होइन। यो टिमको महत्त्व, टिमको भ्याल्युको बारेमा थोरै एक दुईवटा उदाहरणसहितको भिडियो सुरु गर्दैछु, अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि इन्ट्रेस्टिङ र इन्सपायरिङ हुनेछ। एउटा भनाइ छ नि, झुप्पोमा रहेको अङ्गुर त्यो एक दुईवटा कुहिएको भए पनि त्यो झुप्पोको सग्लो बराबरकै मूल्य हुन्छ र सग्लो अङ्गुर पनि झरेको छ तल भने, झरेर झुप्पोभन्दा बाहिर छ भने त्यसको मूल्य अर्कै हुन्छ। त्यो सग्लो होइन, सग्लोको पनि त्यो अरू बराबरको मूल्य हुन्छ। झुप्पोको र त्यो झुप्पोबाट झरेको अङ्गुरको मूल्य फरक हुन्छ। त्यस्तै समूहमा हुँदाको र समूहमा नहुँदाको मान्छेको पनि मूल्यमा त्यस्तो फरक पर्न सक्छ। विचार गर्नु जरुरी छ। म एउटा कथा जोड्न चाहन्छु हरेक भिडियोमा जस्तै यसमा पनि यही विषयमा, टिमको विषयमा लिएर। एक समय कुरा हो, एकजना बुढा मान्छेका तिनजना छोरा रहेछन्। तिनजना छोरा जहिले झगडा मात्रै गर्ने, जहिले झगडा मात्रै गर्ने, छिमेकीलाई रमिता तमासा मात्रै हुने, खाना खाने बेला भयो झगडा, काम गर्ने बेला भयो झगडा, जे गर्दा नि झगडा। त्यो बुढा मान्छेले कसै गरेर मिलाउन नसक्ने भएछन्। अब बुढा बिरामी भएपछि, एक दिन बिरामी भएपछि तिनटै छोरालाई बोलाएछन् र भनेछन् कि बाबु हो, यहाँ हो। बिरामी बुवाले भनेपछि त आए। त्यसपछाडि ती वृद्धले के गर्छन्, त्यो बुढा मान्छेले भने सबैलाई एक एकवटा गर्दै लट्ठी दिएछन्, 10-10वटा लट्ठी दिएछन्। ल भाँचेर ल्याऊ एक एकवटा गर्दै भनेर सबैले एक एकवटा, सबैले 30वटा लट्ठी एक एकवटाका दरले सबैले 10-10वटा पाए। एक एकवटा गर्दै भाँच्दै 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 लिएर आएछन्। ल भाँचिसक्यो भनेर भन्छन्। भाँचेर ल्याए, ए सकिहाल्यो, सबै घुर्र कुदेर ल्याए। सबैजनाले एकदम कम्पिटिसनमा सबै बराबर उही समयमा भाँचेर ल्याइहाले। फेरि त्यो बुढा मान्छेले भन्नुभयो चाहिँ भनेछन् कि ल हेर बाबु, अब फेरि यो 10वटा लट्ठी लैजाऊ। भाँच्नलाई कुदिहालेछन् क्या उनीहरू, पख पख एकछिन, तर अब यसपालि एक एकवटा गरेर होइन, सबै मुठै नखोलिकन मुठै एकैचोटि भाँच। सबैले पालो गरेर कोसिस गरे, केही गर्दा उपाय छैन, सकेन, यो त सकिँदैन भनेछन्। यसो गर नि त, एकजनाले त्यहाँ बिचमा समात अनि दुईजनाले दुईतिरबाट थिचेर भाँची हेर नि त भाँचिन्छ कि भनेपछि भाँचिएछ। त्यसो गर्दा अनि बोलाएछन् ती बुढा मान्छेले छोराहरूलाई बोलाएर भन्छन्, हेर तिमीहरू टिममा सँगै रहेर काम गर्यो भने हेर असम्भव कुरो पनि सम्भव हुन्छ। जब तिमीहरू छुट्टै छुट्टै बेग्लै बेग्लै झगडा गर्यौ भने त्यति सानोतिनो काममा मात्रै सफलता आउँछ, सानो काम मात्रै गर्न सक्छौ, तर तिमी तिनैजना मिल्यो भने ठुलो काम पनि गर्न सक्छौ भनेपछि छोराहरूको आँखा खुलेछ र त्यहाँबाट झगडा गर्न छोडेछन्। वास्तवमा औँलाले कति काम गर्न सक्छ, तर औँला औँला मिलेर मुठी बन्यो भने मुठीमा तागत हुन्छ। परिवार पनि मिल्यो भने, सधैँभरि मिलेर रह्यो भने त्यसमा तागत हुन्छ। कुनै पनि अर्गनाइजेसनको टिम राम्रो हो भने टिम पनि तागत हुन्छ, तब मात्रै सक्सेस हुन्छ, एक्लै सक्सेस हुँदैन। अर्गनाइजेसनको टिम मिल्यो भने सक्सेस हुन्छ। फ्यामिली पनि सबै मिले मात्र छ भने त्यो फ्यामिली पनि स्ट्रङ हुन्छ, डर हुन्छ, सबै काम गर्न सक्छन्। हामी सबै रेस्टुरेन्टमा खाना खान जान्छौँ नि, रेस्टुरेन्टमा खाना खान गइयो भने के हुन्छ भन्नुहोस् त? रेस्टुरेन्टमा खाना खान जाँदाखेरि वेटरसँग अर्डर गर्छौँ, वेटरले अर्डर ल्याउँछ। त्यो खाना नमिठो हो भने हामीहरू कसलाई गाली गर्छौँ? रेस्टुरेन्ट, ए यो रेस्टुरेन्टमा खाना राम्रो पाइँदैन भन्छौँ। त्यो रेस्टुरेन्ट भनेको त टिम हो नि, होइन? त्यो वेटरको चाहिँ बोलीचाली राम्रो भएन भने नि रेस्टुरेन्टमा चाहिँ त्यो स्टाफको बोलीचाली नै राम्रो छैन भन्छ। त्यहाँ भनेको त टिमले काम गरेको हुन्छ नि, तर त्यो हरेक टिम मेम्बरहरू बराबर, उनीहरूको मूल्य मान्यता बराबर हुन्छ, सबैको भ्यालु बराबर हुन्छ, सबैको औचित्य बराबर हुन्छ, कर्तव्य बराबर हुन्छ, तब मात्रै त्यो टिम टिम भएर सक्सेस हुन्छ। यो उदाहरण दिन मात्रै चाहेको। रेस्टुरेन्टमा खाना मिठो भयो भने त्यो कोही खाना पकाउने सेफलाई तारिफ गर्दैनौँ हामीहरू, रेस्टुरेन्टको तारिफ गर्छौँ। त्यहाँको बिहेभियर, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको एम्बियन्सहरू राम्रो लाग्यो भने हामीहरू रेस्टुरेन्टलाई भन्छौँ, त्यहाँको इन्टेरियर डिजाइनरलाई हामी भन्दैनौँ, किन त्यो त टिम हो, त्यो टिमको मेम्बर हो, त्यो टिमलाई हामीले तारिफ गर्छौँ, हरेक टिमलाई। हरेक टिममा हरेकको भ्यालु बराबर हुन्छ र सँगै रहेर काम गर्न सक्यो भने सक्सेस हुन्छ। उत्तिकै काम गर्दाखेरि उत्तिकैमा एउटा रेस्टुरेन्ट चल्ने एउटा नचल्ने हुन्छ, किन भन्दा त्यहाँको टिम राम्रो छ, त्यहाँको सेफ राम्रो छ, त्यहाँको वेटर राम्रो छ, त्यहाँको एम्बियन्स राम्रो छ, त्यहाँको म्यानेजर राम्रो छ, त्यहाँको स्टाफहरूको बोलीचाली राम्रो छ, त्यहाँको सरसफाइ राम्रो छ, तब त्यो राम्रो छ, होइन? यसै सँगसँगै म कवि शिरोमणि लेखनाथ पौडेलका ती हरफहरू फेरि जोड्न चाहन्छु। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। हस्, धन्यवाद अन्तिमसम्म हेर्नुभएकोमा। मेरो भिडियो कस्तो लाग्यो? फेरि पनि म यस्तै यस्तै योभन्दा रोचक, योभन्दा इन्ट्रेस्टिङ, योभन्दा इन्सपायरिङ भिडियोहरू लिएर आउने नै छु। मलाई फलो गरिराख्नु होला। मेरो channel Mindful Journey with Raju subscribe गर्नुहोला।